भित्राभित्रै सेटिङ मिलाएर राज्यलाई कंगाल बनाउने अनि व्यवसायलाई मालामाल बनाउन सरकारी कर्मचारीहरू नै अग्रसर छन्। व्यापारीकै इच्छा अनुसार कर्मचारीलाई कसरी ठाउँ ठाउँमा फिट गराइन्छ र स्वार्थ अनुकूल काम तमाम गरिन्छ, एउटा ज्वलन्त उदाहरण हेरौँ। रूपन्देहीका नवधनाढ्य उद्योगपति कमल किशोर मालपानीको माल खाएर एउटा चल्दा पूर्जा उपसचिवलाई बुटौल स्थित राजस्व अनुसन्धान कार्यालयमा लगिएको छ। यसको चाजो पाजो चाहिँ बजेटमा मुसा छिराउने उनै पूर्व नासु रघुनाथ घिमिरेले मिलाएका हुन्। घिमिरेले जनार्दन शर्मा अर्थमन्त्री हुँदा मध्यराती मन्त्रालयमा छिरेर करका दर नै हेरफेर गरेका थिए। अहिले रूपन्देहीमा मालपानीसँग नजिक रहेर काम गरिरहेका उनैले विवेकलाई सामान्य प्रशासन मन्त्रालयबाट रूपन्देही पुर्याउने काम गरेको बताइन्छ। विवेक अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनको सचिवालयमा थिए। बालुवाटारकै भिटो लगाएर उद्योग मन्त्री दामोदर भण्डारीको सचिवालयसम्म पुगे। त्यहाँ छाया मन्त्रीकै रूपमा काम गर्न थाले। पछि मन्त्रीले सामान्यमा झारे। त्यहाँबाट प्रधानमन्त्री कार्यालय माताहतको राजस्व अनुसन्धान विभाग हुँदै बुटोल लगिएको छ उनलाई। विवेक त्यहाँ बसुन्जेल मालपानीको भोला गुटका र करेन्ट चाउचाउवाला कम्पनीलाई छुन नपाइने शर्त छ। उता राजस्व अनुसन्धान विभागको 4 नम्बर पिल्लरले हात हालेको अर्को केस विवादित बन्न पुगेको छ। त्यहाँका हर्ताकर्ता छन् मणिराम पौडेल। दुई पटकसम्म भैरवा भन्सारमा बसेका उनी पछिल्लो पटक काजु काण्डमा मुछिएर त्रिवी एयरपोर्ट भन्सारमा तानिएका हुन्। त्यहाँबाट पुलचोक स्थित राजस्व अनुसन्धान विभाग पुगेका उनीले अहिले व्यापारी बुद्ध लामाको केस हेरिरहेका छन्। मङ्सिर 2 गते रसुवा भन्सारबाट पास भएको कन्टेनरमा सुटकेसको प्रज्ञापन पत्र बनाएर 3200 जोड ब्रान्डेड जुत्ता पास गराइएको थियो। त्यही प्रकरणमा राजस्वले बुद्ध लामालाई नियन्त्रणमा लिइसकेको छ। अनुसन्धान अधिकारीहरूका अनुसार जुत्ताको मूल्य $45 अर्थात् नेपाली 6075 रुपैयाँ पर्न आउँछ। 3200 जोडा जुत्ताको बिगो मात्रै 1,94,40,000, त्यसमा 30% भन्सार, 13% कर समेत जोड्दा 91,36,800 र बिगो 2,85,78,800 हुन आउँछ। बिगो जरिवाना समेत गर्दा झन्डै 5,11,53,000 रकम पुग्छ। यसरी लामाको ओजन इन्टरप्राइजेसबाट आयात भएको सामानमा 5 करोड बढी राजस्व गोलमाल भएको छ। अहिले उनै मणिले केही करोड लिएर उनलाई उम्काउन खोजेको चर्चा छ। पछिल्लो समय राजस्व अनुसन्धान विभागबाट छानी छानी काङ्ग्रेस र माओवादी कर्मचारीहरू लखेटिने गरेका छन्। 6 नम्बर पिलर हेर्दै आएका दिनेश शिवाकोटी 6 महिनामै दपाइए। विकास रिजाल पथलैयामा थिए, 3 महिनामै लखेटिए। 7 नम्बर पिलर हेर्ने मङ्गल विष्ट 5 महिनामै खेदिए। कर्मचारी सरुवाको जिम्मा सामान्यका उपसचिव कमल भट्टराई र कर्मचारी सङ्गठनका उपमहासचिव रामचन्द्र अधिकारी आरसीलाई दिइएको छ। आरसी एक दशकभन्दा लामो समयदेखि सामान्य प्रशासनमा बसेर कर्मचारी सरुवामा चलखेल गर्दै आएका एमाले निकटका कर्मचारी नेता हुन्। एक दशकमा दर्जन मन्त्री, सचिव, सहसचिव हेरफेर भइसके, तर उनलाई सिंहदरबार छाडेर जानु परेको छैन। केही महिना अघि मात्रै उपसचिव बनेकी कृष्ण कुमारी श्रेष्ठ राजस्व अनुसन्धानको उपमहानिर्देशक छिन्, तर कुनै जिम्मेवारी दिइएको छैन। राजस्व अनुसन्धान जस्तै सम्पत्ति शुद्धिकरण विभाग पनि एमालेको घर बन्दैछ। प्रधानमन्त्री कार्यालयमा दर्जनौं कर्मचारी फजिल छन्। त्यसरी थन्काइएका अधिकांश माओवादी निकट कर्मचारी हुन्।